आफू मरेर बसभित्रका यात्रु जोगाएका चालक मेघराज विकलाई सरकारले सम्मान गर्ने, साहसी छोराको मरणोपरान्त सम्मानले मेघराजकी आमा भानुमतिलाई मिल्ने भयो केही सहानुभूति सहित राहत। दर्शकवृन्द, गत असार 28 गते 17 किलो भन्ने ठाउँमा पहिरोसँगै खसेको ढुङ्गा लागेर बस चालक नवलपरासी सुनौल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघराज विकको मृत्यु भएको थियो। छोराको अल्पायुमै भएको मृत्युले मेघराजकी आमा भानुमतिको आँखा ओभानो हुन पाएको थिएन। घटना भएको 25 दिनपछि आफू मरेर बसका यात्रुलाई जोगाएको भन्दै सरकारले चालक विकलाई मरणोपरान्त सम्मान गर्ने निर्णय गरेको छ। जुन सरकारको निर्णयले मेघराजकी आमा भानुमतिको चोटमा अलिकति भए पनि मलम लागेको छ। छोराको साहसको सरकारले उचित मूल्याङ्कन गर्ने भएपछि भानुमति भक्कानिएकी थिइन्। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले चालक विकका परिवारलाई राहत रकमसहित सम्मान गर्ने निर्णय गरेको हो। कस्तो सम्मान, कति राहत भन्ने कुरा पछि खुल्ला, तर आफू मरेर बसका यात्रुलाई जोगाएकाले चालकलाई मरणोपरान्त सम्मान गर्ने निर्णय भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिए। आफ्नो ज्यान हत्केलामा राखेर प्राण त्याग्दै यात्रु बचाउने ड्राइभर मेघराजको विदाईमा सयौं मलामी सहभागी भएका थिए। मलामीहरूले साहसी चालक अमर रहुन् भन्दै उनका वीरताका प्रशंसा समेत गरेका थिए। मेघराज विकले आफू घाइते भएर पनि आफूले चलाइरहेको 30 बढी यात्रु सवार गाडीलाई 50 मिटर पर लगेर ब्रेक लगाउँदै रोकेका थिए, जसका कारण गाडीमा सवार सबै यात्रु सकुशल रहन पाए। सोही दिन नारायणगढ मुगलिङ सडक खण्डको सिमलताल भन्ने स्थानमा पहिरोसहित दुईवटा बस त्रिशुली नदीमा खसेर बेपत्ता भएका थिए। दुईवटा बसमा 65 यात्रु रहेकोमा 3 जना पौडिएर ज्यान जोगाउन सफल भएका थिए। नेपाल र भारतका गोताखोर सहितको टोलीले खोजी गर्दा 24 जनाको शव भेटिए पनि अन्य यात्रु र बसको अवस्था हालसम्म पनि अज्ञात रहेको छ। यता मेघराजले भने यात्रु बचाउन सफल भए। उनले अन्तिम समयसम्म पनि आफूलाई बचाउन सङ्घर्ष गरेको यात्रुले बताएका छन्। ठूलो ढुङ्गाले लागेर गुडिरहेको बसमा सन्तुलन खलबलिएको थियो। चालकको टाउकोबाट भलभली रगत बगिरहेको थियो। उनले आफ्नो प्राण जाने अन्तिम समयमा सम्म पनि हाम्रो ज्यान बचाउन सङ्घर्ष गरिरहेका थिए। गाडीलाई निकै अगाडि सुरक्षित ठाउँमा लगेर रोके, यात्रु भन्छन्। उपचारका लागि विकलाई चितवनको भरतपुर स्थित चितवन मेडिकल कलेज लग्नासाथ मृत घोषणा गरिएको थियो। बसमा सवार सबै यात्रु भने उनै साहसी चालक मेघराजका कारण सकुशल रहन पाएका छन्।